नेटफ्लिक्स स्टार जेमी बेकनले आगामी साइन्स फिक्सन नेपाली फिल्म एक्लोमा अभिनेता प्रदीप खड्कासँग सहकार्य गर्ने भएका छन्। हलिउड म्यागजिन डेडलाइनले प्रदीप शाहीले निर्देशन गर्ने आगामी कथानक फिल्ममा बेकन अनुबन्धित भएको उल्लेख गरिएको छ। यो फिल्मले खतरनाक भाइरसले सन् 2030 सम्म मानिसले पृथ्वी ग्रह छाड्ने भविष्यको एक काल्पनिक कथा भन्नेछ। त्यसको 60 वर्षपछि बेलायती अन्तर्यात्री ज्याक बेकन आफ्नो साझेदारीसँग हिमालय क्षेत्रमा क्र्यास ल्यान्डिङ गर्नेछन्। तिनीहरूले आफ्नो वरपरको खोजी गर्छन् र पहाड बीचमा रहेको गुफाभित्र लुकेको सहर पत्ता लगाउनेछन्, जहाँ तिनीहरूले एक रहस्यमय व्यक्तित्व खड्कासँग भेट्नेछन्, जो हिमालय क्षेत्रको पौराणिक संरक्षक हुनेछ। यसैबीच बेकन फिल्ममा निर्माताको रूपमा पनि जोडिएका छन्, किनभने शाहीले नेपाली र बेलायती फिल्म उद्योग बीचको सम्बन्ध निर्माण गर्न खोजिरहेका छन् र नेपाललाई एसियाको एउटा बलियो सुटिङ स्थानको रूपमा प्रबन्धन गर्न खोजिरहेका छन्। बेकन नेटफ्लिक्स श्रृङ्खला व्हाइट लाइन्समा शीर्ष भूमिका र स्टिभन कुकसनको फिचर फिल्म ब्राइटनमा सहकार्य भूमिकाका लागि परिचित छन्। उनी the hoarder र बीबीसी ड्रामा फादर ब्राउनमा पनि देखा परेका छन्। साथै उनी नेटवर्कको सो मिस्टर लभरम्यानमा पनि देखा पर्नेछन्, जुन अर्को महिना ट्राइबेकमा डेब्यू हुनेछ। त्यसैगरी शाही निर्देशित अन्तिम संस्कार 2080 सालमा नेपाली हलमा रिलिज भएको थियो। नायक प्रदीप खड्काको अभिनय रहने यो नयाँ फिल्म एरी हेर्नका लागि तपाईँहरू पनि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्। Thank you so much for watching this video.